नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आज मैले नागरिक मञ्च कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादवसँग कुराकानी गर्दैछु। उहाँ निर्वाचित सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यमा। स्वागत छ अनि बधाई छ महेन्द्र राय यादवज्यू।
ल, धन्यवाद।
अब प्रत्यक्षतर्फको अन्तिम मत परिणाम पनि आइसक्यो, समानुपातिकको पनि आउने बेला भइसक्यो, लगभग अब आजसम्म आउँछ होला। यो अन्तिम मत परिणामबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, हामी अब जुन भूभागमा यो खास गरी 2 नम्बर प्रदेशमा हाम्रो उपस्थिति रह्यो र यो प्रदेशबाट हामी जनताले जो जनादेश दिएको छ, तर जनादेश दिएको छ, त्यसबाट हामी अब सन्तुष्ट नै छौँ। र अन्य क्षेत्रमा विगतमा हामीले चुनाव स्थानीयमा लड्न सकेनौँ, आन्दोलनमा रह्यौँ, त्यस कारणले त्यो क्षेत्रमा अलि हाम्रो उपस्थिति कमजोर देखिएको छ। तर पनि जहाँ उम्मेदवार थियो जनताले दिएको मतलाई हामी सम्मान गर्छौँ र विगतमा यसलाई सङ्गठित र व्यवस्थित हुँदै हामी अगाडि बढ्छौँ। जनताले हामीलाई मत दिएको छ, हाम्रो पार्टीलाई, सबै जनतालाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर, अहिले जुन मत प्राप्त गर्नुभएको छ यो प्रतिनिधि सभातर्फ हेर्ने हो भने समाजवादी फोरमको 10, तपाईँहरू राष्ट्रिय जनता पार्टीको 11 मत छ। यसमा चाहिँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ भनेर भन्न मिल्ने भयो?
होइन, दुईटै पार्टीले हामी अब चुनावी तालमेल गरेर जो चुनाव लड्यौँ, यसबाट स्वाभाविक रूपमा होइन, अब विगतकै स्थानीय चुनावमा हामी अलग अलग थियौँ, त्यो पनि एउटा कारण भयो र चुनावलाई हामीले अब तालमेल गरेर अगाडि बढेका छौँ, खास गरी 2 नम्बर प्रदेशमा। त्यसबाट दुईटै पार्टी मलाई लाग्छ कि अब सिट सङ्ख्या तलमाथि होला। हाम्रो अब लक्ष्य थियो 25वटा सिट आउँछ भने अहिले दुईटै मिलाएर 21वटा भयो।
हजुर।
प्रदेशमा हाम्रो बहुमत आउँछ भने अपार बहुमत जनताले दिए। त्यस कारणले यो मतलाई हामी उच्च सम्मान गर्दछौँ।
हजुर, अब तपाईँहरू 2 नम्बर प्रदेशमै नतिजा राम्रो आयो। अब राष्ट्रिय पार्टी भइसकेपछि पनि तपाईँहरूको खास ध्यान चाहिँ 2 नम्बर प्रदेशमै केन्द्रित हुने भयो। खास गरी प्रदेश सभा त गठन गर्नुहुने भयो नै, त्यसबाहेक जो तपाईँ प्रतिनिधि सभामा निर्वाचित हुनुहुन्छ तपाईँहरूको पनि खास गरी ध्यान चाहिँ 2 नम्बर केन्द्रमै केन्द्रित हुने देखियो है।
होइन, विगतमा हामीले अब यो सरकारसँग जुन मुद्दाको बारेमा हाम्रो जुन माग थियो त्यो सरकारले यो स्थानीय निर्वाचनमा समयमा मुद्दालाई सम्बोधन गर्न हामीले आन्दोलन गर्नु पर्यो। त्यस कारणले खास गरी अन्य प्रदेशहरूमा हाम्रो स्थिति चुनावमै भाग नलिसकेपछि अप्ठ्यारो त परेकै हो। 2 नम्बरमा हामीले जहाँ भाग लियौँ, मुद्दालाई सम्बोधन गरायौँ, मागलाई संविधान संशोधनलाई असफल भए तापनि हामीले मागलाई पुरा जुन गराएर गयौँ, त्यस कारणले 2 नम्बर प्रदेशमा हाम्रो राम्रो उपस्थिति छ। अन्य प्रदेशमा त हामीले स्थानीय चुनाव लडेनौँ। त्यस कारणले हाम्रो सोच भनेको दुईटै पार्टीलाई एकता गरेर नेपालको एउटा तेस्रो शक्ति निर्माण गर्ने र देशमा आदिवासी जनजाति सबैलाई मिलाएर राष्ट्रिय पार्टी बनाउने सोच नै हाम्रो पार्टीको नामै राष्ट्रिय हो, राष्ट्रिय पार्टी नै बनाउने सोच हुन्छ र निकट भविष्यमा हामीलाई यो गतिविधिलाई अगाडि बढाउँछौँ।
हजुर, राष्ट्रिय पार्टीकै सोचमा हुनुहुन्छ। त्यसो भए तपाईँहरूको सङ्घीय समाजवादी फोरमसँगको एकीकरणको बहस पनि अलिअलि सुनिन्छ, यसमा चाहिँ अघि बढ्नुहुन्छ? खास गरी अहिले तत्कालीन रूपमा चाहिँ सङ्घीय समाजवादी फोरमसँगको एकीकरणको सम्भावना कस्तो छ?
अनि यसमा दुईवटा प्रस्थिति छ। एउटा 12 वर्षपछि हामीले बडा कठिनसँग यो चुनावी तालमेल भएर लड्यौँ र मधेसी जनताले त्यो हार्दिकता देखाएको छ प्रदेशमा। र मधेसी जनताको चाहना के हो भने नेपालमा र मधेसमा यो सङ्घर्षको लागि एउटै पार्टी निर्माण होस् र त्यो 12 वर्षमा हामीले हुन सकेन। त्यस कारण अहिले राष्ट्रिय जनता पार्टी 6वटा पार्टी मिलेर बन्यो। अब यो दुईटै पार्टी एउटै भएर नेपालको एउटा सशक्त र एउटा सशक्त होइन पार्टी निर्माणको आवश्यक छ। त्यो मधेसी जनताको भनाइ हो, मधेसी जनताले त्यो बनिरहेको छ। अब नेपालमा एउटै पार्टी, किनकि हामीले अब काङ्ग्रेस, एमाले, माओवादी यो वैकल्पिक पार्टी हो, सबैको विकल्प दिने पार्टी हामी जुन जुन एक हुन्छौँ वैकल्पिक पार्टीको रूपमा आउँछौँ र यो देशबाट र मधेसबाट काङ्ग्रेस मुक्त होइन मधेस बनिसक्यो। अब काङ्ग्रेसको ज्वरो रहँदैन मधेसमा। त्यस कारणले पनि हामीलाई यो दुईटै पार्टी एकता गरेर अगाडि एउटा सबल र सक्षम पार्टी बनाउनु पर्ने जनादेश छ। त्यस कारण हामी यो प्रक्रियामा अगाडि बढ्छौँ।
हजुर, तर यतिखेर तपाईँहरूको पार्टी जुन अवस्थामा छ त्यो अवस्था रहिरहने हो भने नेपाली कङ्ग्रेसलाई चाहिँ मधेसबाट कङ्ग्रेस मुक्त बनाउनु हुँदाखेरि पनि तपाईँहरूको पार्टीले कङ्ग्रेससँग सहकार्य गर्नुपर्ने जस्तो देखिँदैछ।
अनि सहकार भनेको मुद्दा आधारित हो। होइन, काङ्ग्रेससँग त हाम्रो अब संविधान संशोधनको मुद्दा हो। विगतमा सबै दलहरूले होइन संविधान संशोधनको मुद्दा उठाएको छ। त्यस कारणले यो मागलाई कसरी सम्बोधन हेर्छ त्यसको गुण दोषको आधारमा हाम्रो कङ्ग्रेसलाई रहन्छ।
तर अब अहिलेलाई त तत्कालै यो सरकार बनिसकेपछि संविधान संशोधनको तपाईँहरूको जुन मुद्दा छ त्यो मुद्दा त एकदमै छाया पर्ने जस्तो देखिन्छ नि।
अनि ठिक छ, छायामा अब त हामीसँग सम्झौता गर्ने मधेसवादी दलहरूसँग, आदिवासी जनजातिहरूसँग होइन विभिन्न निकायहरूसँग थारूसँग सम्झौता गर्ने, सहमति गर्ने, कार्यान्वयन गर्ने, त्यसैको परिणाम भएको संविधानमा संशोधनको मुद्दा आयो। संविधानलाई संशोधन गर्न सक्यो भने यो संविधानै सफल हुन्छ, देशै सफल हुन्छ। त्यस कारणले हाम्रो मागलाई जसरी माओवादी र काङ्ग्रेसले विगतमा संविधान बनाउँदा त्रुटि भयो, भुल भयो, गल्ती भयो भने स्वीकार गरेर फेरि संशोधन होइन मतदान त गरेको छ, 64% भयो। यो समय दलहरूले 10% छ, अहिले 64% भयो। त्यस कारणले यो सच्चाइ मुद्दा हो, यथार्थ मुद्दा हो। यो मुद्दालाई जुन नस्लवादी चिन्तन छ, नस्लवादी चिन्तन छ, एकात्मक चिन्तन छ, त्यो हिसाबले यो त विभेदपूर्ण संविधान हो, यो संविधान कार्यान्वयन हुँदैन। त्यस कारणले सबै दलहरूले बनाएर मधेसको र जनजातिको मुद्दालाई, थारूको मुद्दालाई सम्बोधन र संशोधन गरिएन भने यो मुलुकमा फेरि द्वन्द्व हुन्छ र ती दलहरूले मधेस देशलाई द्वन्द्वमा राख्ने कि अब शान्ति र समृद्धिलाई अगाडि बढाउने भने ती दलहरूले सोच्ने कुरा हो। हामी त चाहन्छौँ कि सहमतिको आधारमा अगाडि बढोस्, सहमतिको आधारमा संविधान संशोधन होस्, विकास निर्माणमा जुन विभेद गरेको छ, पक्षपात गरेको छ, उचित र सन्तुलित हिमाल पहाड तराई तिनटै क्षेत्रमा सन्तुलित विकासको बजेटको विनियोजन पनि होस्। र मधेसमा जसरी होइन विभेद गरिएको छ, यो अब सरकार बनिसकेपछि, मधेसको सरकार बनिसकेपछि यसले एउटा मुद्दालाई अगाडि हाम्रो मधेस हाम्रो भौतिक आवश्यकता पूर्ति भएको छ, यो जनादेशले। त्यस कारणले अब मधेसको मुद्दालाई सम्बोधन नगरिकन मुलुक बढ्न सक्दैन, स्वाभाविक हो। त्यस कारणले यसलाई सम्बोधन र समाधान गर्नुपर्छ भन्ने लाग्छ।
समाधान भनेको संशोधन नै देख्नु भएको छ तपाईँहरूले, संशोधन हुनैपर्छ भन्ने लाग्छ। तर अबको संसदको यात्रामा त्यो मुद्दा पहिला जसरी तपाईँहरूले उठाउनु भएको थियो त्यसरी अगाडि बढाउनुहुन्छ कि यसलाई पनि एउटा खालको अब यो पनि हाम्रो मुद्दा नै हो भनेर केही सामान्य प्राथमिकता दिनुहुन्छ, सामान्य प्राथमिकतामा राख्नुहुन्छ?
होइन, सामान्य होइन, हाम्रो प्रथम प्राथमिकतामा संविधान संशोधन हो। यसैमा हामीले जनताले मत दिएको छ। यत्रो जुन अपार बहुमत आएको छ, संविधान संशोधनै हाम्रो प्रमुख एजेन्डा हो। यो पहिचान र अधिकारको कुरा हो र बराबरीको कुरा हो। यो प्राप्त नगरिकन यो निर्वाचन भनेको हाम्रो लागि सङ्घर्षकै आधारमा हो। हामी यो मुद्दालाई संसदमा पनि आफ्नो भूमिका हामी गर्छौँ, हामी प्रतिपक्षमा नै बस्छौँ। हाम्रो संशोधन भएन भने हामीले कुनै पनि होइन, यो सरकारले हामीलाई अब कसरी राख्छ, कहाँ राख्छ, के गर्छ, हामीलाई द्वन्द्वतिर पठाउँछ, धकेल्छ कि यो शान्तितिर लान्छ भने यो सरकारको काम हो। तर हाम्रो प्रथम एजेन्डा संविधान संशोधन हो।
हजुर, तर जनताले यतिखेर खास गरी प्रदेश केन्द्रित भएर भोट हालेको जस्तो पाउनु हुँदैन। प्रदेशमा चाहिँ अब आफ्नै सरकार बन्ने भयो, प्रदेशमा भोट हाल्दाखेरि एक फेर राष्ट्रियका हिसाबले पनि सङ्घीय सांसदहरूलाई पनि भोट हालिदिउँ, नभएपछि प्रदेश चाहिँ हाम्रो बन्ने भयो भनेर त्यो हिसाबले भोट हालेर अब प्रदेश बनिसकेपछि त एक खालको जनताले चाहेको काम त होला नि। संविधान संशोधन नहुँदा पनि धेरै काम त अगाडि बढ्न सक्छ नै।
ठिक छ, अब सरकारले, अब प्रादेशिक सरकारले गर्ने काम आफ्नो ठाउँमा गर्छ। तर उसले जुन संविधानमा होइन, जुन यो संविधानमा जुन प्रकारको अधिकारविहीन बनाएर यो प्रदेशलाई राखेको छ।
अब प्रदेश
यो प्रदेशलाई त अधिकार पनि लागेको छ, झन् प्रदेशले आन्दोलनको होइन आँधीबेरी ल्याउँछ र सबै प्रदेशमा त्यही छ। जुन प्रकारले जुन नियतले बनाएको छ यो संविधान, जुन प्रकारले प्रदेशलाई अधिकार पनि बनाएको छ, अस्ति सरकारलाई बढी अधिकार दिएको छ र हामीले सोच्यौँ रहोस्, यो नराख्दाखेरि यो के देखिन्छ भने धेरै लामो समयसम्म यो सिस्टम जाने देखिँदैन। अहिले पनि गाउँमा यत्रो होइन पैसा जान्छ, बजेट जान्छ भने केही गएको छैन। हात्ती आयो भयो त्यस्तै छ। 4% राजस्व चाहिँ स्थानीय सरकारले गर्ने, यो अब प्रदेशले पनि 4% छ। 92% सबै केन्द्रमा त्यो के संरचना भयो, के परिवर्तन भएको छ? अहिले पनि गाउँघरको अधिकार विगतमा जुन थियो त्यो पनि काटेर अहिले सबै राजस्वहरू केन्द्रमा केन्द्रमुखी बनाएको छ। यसले त झन् अरू द्वन्द्व सृजना हुन्छ, हेर्नु होला नि त। प्रदेशको अधिकारलाई बिच आएर मुलुकको संहिता लागू हुन्छ। यो त संहितालाई समाप्त गर्ने, संहिता लेभल हो, संहितालाई कमजोर बनाउने उद्देश्यले यो संविधान बनिएको छ। त्यस कारणले यो त अब सङ्घर्षकै होइन बिउ रोपिएको छ। सबै प्रदेशहरूले, प्रदेशहरूले पनि अधिकार खोजिरहेको छ नि, गाउँको स्थानीय जनताले पनि खोजिरहेको छ। मेरो गाउँको स्थानीय स्रोत किन केन्द्रमा जान्छ, स्थानीय सरकार भनेको त के गाउँमा रहनुपर्छ भनिरहेको छ। भन्दाखेरि यो त झन् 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 आन्दोलन हुनेको खतरा देखिरहन्छ कि यो संविधान आफै असफल हुन्छ।
हजुर, तर अब जस्तो यो 2 नम्बर प्रदेशको जे मुद्दा छ त्यो मुद्दा चाहिँ अरू प्रदेशहरूमा पनि त अप्लाई होला, अरू प्रदेशबाट पनि त्यो माग सँगै उठ्ला नि हैन? अधिकार कुण्ठित हुँदो रहेछ प्रदेशको पनि, प्रदेश सबै केन्द्रीय यो सङ्घीय सरकारले नै तान्दो रहेछ भने त अन्य प्रदेशहरूले पनि 2 नम्बर प्रदेशलाई साथ देलान् अथवा सबै प्रदेशहरू एकैपटक आन्दोलनमा उत्रिने वातावरण पनि बन्न सक्ला।
होइन, त्यो त सबै प्रदेशको आफ्नो विशेष परिस्थिति हुन्छ। अनि प्रदेशमा अब कस्तो अब प्रकारको आउँछ र मलाई कि अब जुन प्रकारको पहिचानै छैन, अहिले जनजातिले पहिचान उठाएको छ, शेर्पाले उठाएको छ, पहिचानको मुद्दा हामी उठाएका छौँ। त्यसै कारणले अब त्यसको शक्ति निर्माण हुन्छ। हामीले पनि अब यो तलबाट चाहिँ अब माथितिर होइन, हाम्रो अब विभिन्न होइन सङ्घीय गठबन्धनहरू छन्, उहाँहरूसँग सहकार्य गरेर हामी त अगाडि बढ्छौँ देशको अधिकार। किनकि माओवादीले जसरी अब एमाले जुन प्रकारको लेख्ने कुरा एउटा चाहिँ आफ्नो के अरे उसमा लेख्छ, मेनिफेस्टोमा ग्रहण गर्दैन। अहिले पनि जनतासँग भोट लिने, जनतालाई धोका दिने र यसबारे जनताले विश्वास गर्यो। मलाई चाहिँ बिस्तारै बिस्तारै माओवादीले जुन आन्दोलन र क्रान्ति गरे त्यो सबै मुद्दा छोडेर एकात्मक र एकल नस्लवादी संविधान बनाए। त्यसैले जनजातिमा पनि ठुलो असन्तुष्टि छ, जसले त्यसो त्याग र बलिदान दिए, उसले अहिले छटपटाइरहेको छ। नेपाल त अहिले प्रसव पीडाबाट छटपटाइरहेको छ। त्यस कारणले हामीले अब सबै सबै शक्तिसँग खालि उत्पीडन र विभेदमा पारिएका समुदायहरूसँग हाम्रो अब ठुलो गठबन्धन छ र यसलाई हामीले मजबुत रूपमा अगाडि बढाउन प्रयास गर्छौँ। त्यस कारण सबै सबै प्रकारको प्रदेशले आन्दोलन, किनकि हाम्रो देशमा 248 पछि नयाँ प्र्याक्टिसमा आएको छ संहिता। यो संहितालाई कार्यान्वयन गर्नको लागि तलको होइन शक्तिलाई, तलको होइन अधिकारलाई सुनिश्चित र व्यवस्थित गर्न सकेन भने त कमजोर छ। स्थानीयमा के अधिकार दिएको छ र के चाहिँ प्रदेशमा अधिकार दिएको छ? अधिकार विहीन संहिता कहीँ लागू हुन्छ? यो त देशको राज्य शक्तिको बाँडफाट हो। अन्य मुलुकमा पनि संहिताको होइन प्र्याक्टिस छ, त्योभन्दा पनि धेरै कमजोर छ। त्यसैले संविधान नै अब खोटपूर्ण बनेको छ। त्यो संविधानले मुलुकलाई शान्ति स्थिरता दिँदैन। यो संविधानमा व्यापक संशोधनको अवस्था निर्माण भएको छ, त गर्नु पनि पर्छ। गरिएन भने संविधान आफै असफल हुन्छ।
संविधान संशोधन गर्नेमा यतिखेर अब सत्तारूढ बन्दै गरेका दलहरू त्यति लोयल देखिएलान् जस्तो देखिँदैन। यसभन्दा अगाडिका हार्डलाइनरहरू हुन्, तपाईँहरू कति विश्वास गर्नुहुन्छ?
होइन, यो देशमा त राजतन्त्र पनि धेरै हार्डलाइनर थिए। यी दलहरू जति हार्डलाइनर हो भने त्यति मुलुकमा अस्थिरता र प्रगतितिर जाँदैन र बाध्य भएर उहाँहरूले स्वीकार्नु भएको हो नि त। काङ्ग्रेसले संविधान 90% विश्वको उत्कृष्ट बनाउने संविधान शेरबहादुर देउपाले दिल्लीमा गएर यो संविधान सफल भयो, त्रुटिपूर्ण छ, हामी सच्याउँछौँ भनेर आयो नि त। हाम्रो माग त अन्तर्राष्ट्रिय जगतमा यी दलहरू नै स्वीकारेका हुन्। माओवादीले होइन यो सम्झौता गर्दाखेरि एमाले ल संविधान संशोधनको मुद्दा उहाँ पनि छ, काङ्ग्रेसको पनि संविधान संशोधनको मुद्दा हो।
जनतासँग संविधान संशोधनको नाममा मत लिने, सरकार बनाउने नगर्दाखेरि त जनतामा त सन्तुष्टि हुन्छ। त्यो जनजातिले पनि संविधान संशोधन चाहेको हो। त्यहाँ पनि स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र बनाएकै छैन, अधिकार सम्पन्नै प्रदेश छैन, एकात्मक एकल जातीय प्रदेशहरू बन्छ। त्यस कारण मलाई लाग्छ कि अब जनतामा धेरै चेतनाको विकास भइसके, सबैलाई समेटेर ठुलो हृदयले दलहरूले समातेर लग्यो भने त्यहाँ छलफल गरेर सहमति गरेको कुरालाई कार्यान्वयन गर्यो भने हुन्छ। यसो विचार 10-5 वर्षमा कागजमा खोज्न पर्छ।
अब तपाईँले अघि पनि भन्नुभयो यो 2 नम्बर प्रदेश त कङ्ग्रेस मुक्त बनाउने अभियानमै भनेपछि तपाईँहरूको कङ्ग्रेससँग सम्बन्ध त्यति राम्रो छैन। अब कङ्ग्रेससँगको सम्बन्ध कस्तो होला? संविधान संशोधनको मागमा अरूले भन्दा कङ्ग्रेसले तपाईँहरूलाई साथ दिएको थियो। कङ्ग्रेससँग खास सम्बन्ध अथवा कुनै दलसँग खास सम्बन्ध हुन्छ कि सबै दलसँग समदृष्टिकोण टाइपको सम्बन्ध हुन्छ अब चाहिँ?
संविधान संशोधनमा सबै दलसँग हाम्रो मुद्दाको आधार र गुणदोषको आधारमा सम्बन्ध रहन्छ।
घोषणापत्रमा तपाईँहरू कङ्ग्रेससँग अलि नरम पनि देखिनु भएको थियो घोषणापत्रमा चाहिँ।
होइन, कङ्ग्रेससँग नरम भन्दा पनि अब कङ्ग्रेस एउटा मतलब पुरानो पार्टी हो होइन। कङ्ग्रेसमा अब विचारको समता भयो होइन, सङ्गठन पनि ध्वस्त भयो। त्यो त हिजोसम्म अनावश्यक होइन, प्रजातन्त्रको नाममा भोट मागेर खायो मधेसमा। कङ्ग्रेस त अहिले मधेसको सबभन्दा मधेसी जनताले यसपालि बुझे हाम्रो सबभन्दा नेपाली कङ्ग्रेसको कारणले नै हाम्रो यत्रो होइन अधिकार कटौती भएको छ, विकास कटौती भएको छ। सधैँ हामीसँग भोट लिने नेपाली कङ्ग्रेसलाई हामीलाई त ठग्दै चुस्दै आएको पार्टी हो। त्यस कारणले कङ्ग्रेसलाई मधेस मुक्त बनाउन सकेन भने मधेसको प्रगति हुँदैन, विकासै हुन सक्दैन। सबै सामन्तहरू त्यहाँ बसेको छ, सबै विकृतिको जरो मधेसमा काङ्ग्रेसले गरेको छ। त्यस कारणले यो अभियानमा त हामी कङ्ग्रेससँग कुनै सम्झौतै हुँदैन। अब गुणदोषको आधारमा हुन्छ। हिजो पनि हामीले कङ्ग्रेसलाई समर्थन गर्यौँ, शर्त हाम्रो के थियो भने संविधान संशोधनमा हामी समर्थन गर्छौँ, मुद्दालाई समाधान गर्छौँ। त्यस कारण जनताले बुझे सबभन्दा पहिले देशको होइन संहिता र गणतन्त्रलाई कमजोर बनाउने पार्टी काङ्ग्रेस नै हो। यो काङ्ग्रेसले यो देशमा शान्ति र स्थिरता हुनै दिँदैन। त्यस कारण यसलाई जरो मधेसबाट हटाउनु पर्छ र यसलाई यहाँबाट होइन पराजित भएर यसपालि जसरी पुरा ठुलो धाक धम्की थियो काङ्ग्रेसको, केही छैन, यसको विकृति भन्दा अरू केही छैन। पुलिस प्रशासन होइन धाँधली गरेर जित्ने, मनी मसलले यसले प्रयोग गर्ने मधेसलाई टेवा ठानेको थियो। मधेसी जनताले कङ्ग्रेस अब चाहिँदैन, कङ्ग्रेस अब पहाडमा जाओस्, उतै जाओस्। विगतमा मान्छेले पहाडमा झगडा हुँदैन तेरो घरमा काङ्ग्रेस बसोस्, त्यस्तै यो काङ्ग्रेस हाम्रो जबसम्म मधेसमा पसिरहन्छ भने मधेसको कल्याण हुँदैन, अनैतिक पार्टी हो। त्यस कारणले मधेसबाट यसलाई
अब यो मनी मसलको कुरा आउँदाखेरि चाहिँ 2 नम्बर प्रदेशमा त्यहाँका सबैजसो राजनीतिक दलले यसलाई अप्लाई गर्छन्, मधेसवादी दलहरूले पनि गर्छन्, अरू दलहरूले पनि गर्छन् भन्ने आरोपहरू आउँछन्। खास गरी त्यो भारतमा पनि त्यस्तो प्रयोग हुन्छ र त्यहाँबाट सिको गर्दै नेपालमा पनि मनी मसल्सको प्रयोग व्यापक रूपमा हुन थाल्यो। अझ पछिल्लो समयमा त धेरै हुन थाल्यो, धेरै बढ्यो भन्ने गुनासाहरू छन्। यो कतिको छ, तपाईँले कस्तो पाउनुभयो?
यसको मुख्य जरिया भनेको काङ्ग्रेस र एमाले हो। हामीले त्यति बेला यो पूर्ण समानुपातिक होइन संरचना बनाऊ होइन, यो मनी मसलको होइन समस्या समाधान भइहाल्छ, धाँधली भइहाल्छ, पार्टीले चुनाव लड्ने होइन, पार्टीबाट लोकप्रिय मान्छेहरू चाहिँ समानुपातिकमा आउने र पुरै देशै चाहिँ एउटा भातृत्वको होइन सम्बन्ध पनि हुन्छ, झै झगडा पनि खतम हुन्छ, गोली कट्टा पनि चल्दैन, मनी मसल पनि लाग्दैन। नेपाल जस्तो गरिब मुलुकलाई त्यो समानुपातिक पद्धतिमा देशलाई लानुपर्छ भने देश सबै मिलेर चलाउने हो। थोरै एउटा पार्टीको सरकार भएन उसले देश चलाइदिन्छ। त्यस कारणले सबैलाई साझा रूपमा होइन समानुपातिक गरोस्। सरकार पनि जुन पार्टीको जति मात्रा हुन्छ त्यसरी सरकारकै लडाइँ हुन्छ। सबै पार्टीले त्यहाँ आफ्नो आफ्नो हैसियत अनुसार त्यहाँ पनि रहोस्, सबै मिलेर जाँदा बल्ल नेपालको होइन तरक्की र विकास हुन्छ। नेपालमा भएको साधन र स्रोतलाई प्रयोग अब गर्नुपर्दछ। हेर्नुहोस्, राजनीतिक अधिकारलाई सहमतिको आधारमा गर्न सकेन भने यो देश झन् झन् ऋणमा जान्छ र मुलुक गरिब हुन्छ। विश्वको सबभन्दा मुलुक गरिब भयो। नेपाली जनताले ठुलो ऋणमा जन्म लिन्छ, ऋणमै मृत्यु हुन्छ। त्यस कारणले अब देश बनाउने दलहरूले आफ्नो होइन जुन होइन बहुमत आएको छ त्यसलाई रूपान्तर गरेर सबैलाई समेटेर यो निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्दछ, अनि परिवर्तनै गर्नुपर्दछ। यो देशमा होइन राष्ट्रपति प्रणाली, राष्ट्रपति प्रणाली वास्तविकता भन्नुहुन्छ भने राष्ट्रपति प्रणाली जनताद्वारा गएर यो देश चलाउनु पनि पर्दछ। यो संसदीय व्यवस्था भनेको यो त विकृतिपूर्ण हो। त्यस कारणले निर्वाचन प्रणाली अन्य चिजमा परिवर्तन गरेर सहमतिको आधारमा अगाडि बढ्नु पर्दछ लाग्छ।
हजुर, हामी अन्तमा आइसकेका छौँ। जस्तो तपाईँहरूको पार्टीबाटै यो कैलाली क्षेत्र नम्बर 1 बाट रेशम चौधरी विजयी हुनुभयो, तर उहाँ अहिले पनि भूमिगत हुनुहुन्छ, फरार अभियुक्तका रूपमा हुनुहुन्छ। तपाईँहरूले उहाँका विषयमा केही पनि बोल्नु भएन। उहाँ सांसदका रूपमा निर्वाचित भइसक्नुभयो, तपाईँहरूको सिट मात्रै बढ्यो। यस विषयमा किन बोल्नु भएन, किन चुप लाग्नुभयो? हामी अन्तमा छौँ।
होइन, त्यति बेला पनि हामीले त्यहाँको मुद्दा फिर्ता हुनुपर्छ भनेर कैलालीको मुद्दा उठाउँदै आएका हौँ। होइन, उहाँहरूले पनि सर्वोच्च अदालतमा मुद्दा परेका छन्, त्यहाँबाट पनि होइन सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीलाई सरकारले त्यति बेला विश्वास दिलायो मुद्दा फिर्ता लिन्छौँ र सबैले होइन जुन माननीय बन्नुभएको छ उहाँ रेशमजी, उहाँ त त्यो घटनामा पनि थिएन, सबैलाई स्वीकार छ। यहाँ त सानो घटना घट्यो, घटना दुःखद हो, त्यसमा पनि हामी के भने त्यति बेला भनेको भने दोषीलाई छानबिन सरकारले गरोस्, सरकार अन्धाधुन गरेर होइन सबैले फसाउने काम गरेको छ। र अब हामी त्यसको बारेमा अब सरकारसँग बोल्ने भेटाउनुहुन्छ, किन काङ्ग्रेसकै अब त्यति बेला भन्दै आयो गरेन, पछि पछि गर्दै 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 त्यसैको परिणाम हो त्यहाँ सबै काङ्ग्रेसहरू हारे होइन, त्यो त सबै हो पश्चिममा पनि। त्यस कारणले मलाई लाग्छ कि अब हामी एउटा जनप्रतिनिधि भइसकेपछि सरकारले यसलाई र अविलम्ब यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। हाम्रो माग पनि छ र हामी माग गर्छौँ पनि, गरिरहेका पनि छौँ।
हजुर, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महेन्द्र राय यादव, सर्लाही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अनि राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका एकजना सदस्य हुनुहुन्थ्यो महेन्द्र राय यादव। उहाँसँग हामीले अबको भावी संसद, प्रदेश नम्बर 2 मा बन्ने भावी सरकार लगायतका विषयमा कुराकानी गर्यौं। यिनै कुराकानीहरूसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण। Hi tech OPC cement.
ललितपुरको मुटु तथा अत्याधुनिक।